त्याग बलिदान गरे जनताले, त्यो सबै मर्म र भावनालाई जबसम्म संविधान संशोधन हुँदैन भने राजपा सरकारमा जाने स्थिति बन्दैन।
तर अहिले संविधान संशोधनको मुद्दा त बेमौसमको बाजा हो नि,
सबै मौसमको बाधा हो।
किनभने अब देशमा विकास र समृद्धि हुनुपर्छ।
यही ठुला पार्टीहरू माओवादी र काङ्ग्रेसले मुद्दालाई सम्बोधन गरे। यहाँको प्रधानमन्त्री भारतमा गएर संविधान पास हुन सकेन, हामी यो संविधान संशोधन गराउँछौँ भनेर शेरबहादुर देउपाले भन्नुभयो। यही सरकारको भ्रमण हुँदाखेरि होइन समस्या छ, समाधान गर्छौँ भन्ने, समस्यालाई हल नगर्ने, त्यस कारणले समस्या भनेको यो सत्ताधारी दलहरूमा छ।
त्यसो भए अहिलेको अवस्थामा अब हाम्रो देशको एजेन्डा भनेको आर्थिक सम्पन्नता हो, तपाईँलाई थाहा छ, विकास हुनुपर्छ मधेसमा पनि, जताततै पहाडमा पनि, हिमालमा पनि।
होइन, अहिले देशको एजेन्डा भनेको देशको एजेन्डा भनेको संविधानमा साझा सहमतिको आधारमा र सबैलाई मान्ने खालको संविधानलाई संशोधन गर्ने, राजनीतिक मुद्दालाई सम्बोधन गर्ने। राजनीतिक अस्थायित्व हुँदैन भने कुनै प्रकारको समृद्धि हुँदैन, कुनै प्रकारको शान्ति हुँदैन। राजनीतिक मुद्दालाई सम्बोधन नगरिकन कुनै प्रकारको यो त एउटा नारा हो। नेपाली जनतालाई त अहिलेसम्म यत्रो देश गरिब बनाउने त यी दलहरू नै सबै जिम्मेवार हुन्। नेपाली जनतालाई समृद्धिको कुरा गर्ने अनि समृद्धिको केही नै काम गर्ने, के गरेको यो सरकारले एउटा समृद्धिको हेर्नुहोस्, के एउटा समृद्धिको खाका पेस गरेको छ
तर तपाईँहरूले पनि त प्रदेश नम्बर 2 मा छ नि सरकार छ, के गर्नु भएको छ त्यहाँको जनताको लागि?
कहाँको?
प्रदेश नम्बर 2 को
अहिले प्रदेश नम्बर 2 को होइन, समग्र होइन, प्रदेशमा होइन, सरकारले कति पैसा दिएको छ, अधिकारविहीन बनाएर प्रदेशहरू राखेको छ होइन। मुख्यमन्त्रीहरूले होइन, सबै सरकारले त्यहाँबाट कुरा आवाज उठाइरहेको छ, न कानुन छ न पैसा छ, केही केन्द्रले दिँदैन होइन। संहिताको सबै आर्थिक चाहिँ अधिकार चाहिँ केन्द्रमा राख्ने, अनि त्यहाँको मुख्यमन्त्रीले के गर्छ? त्यहाँ साधन छ न स्रोत छ न त्यहाँ बस्ने छ न कुनै प्रकारको होइन त्यस्तो सुविधा छैन। तर पनि हामी के भनिरहेका छौँ भने अहिले संहिता जुन प्रकारको अहिले आएको छ त्यो संहितालाई र यो संविधानको केही भाग, केही धाराहरू जो नेपाली जनताले त्याग र बलिदान त्यसलाई रक्षा गर्नुपर्दछ, बाँकी मुद्दाहरूलाई अगाडि बढाउनु पर्दछ। र 2 नम्बर प्रदेश र सबै प्रदेशहरूको स्थिति स्वाभाविक रूपमा केही समय लाग्छ, कानुन बनाउनु पर्ने हुन्छ। कहाँ संविधान नै खोटपूर्ण भएकोले, संविधान नै विभेदकारी भएकोले प्रदेशको सरकारले के गर्छ? अधिकारविहीन सरकार, अधिकारबाट वञ्चित गरेको छ प्रदेशहरूलाई। र कहीँ पनि दुनियाँमा प्रदेशको माथा त गाउँ हुन्छ, स्थानीय निकाय हुन्छ, तर यहाँ केन्द्र स्थानीय निकायलाई होइन जुन अहिले सम्बन्ध जोडिएको छ र प्रदेशलाई माइनस गरिएको छ। यी सबै कुराहरूमा सुधार बिस्तारै बिस्तारै गर्दै जाने हो। र यो समस्यालाई हल गर्ने भने सरकारले हाम्रो बाटो त विगतको सबै जनताले अहिले पनि होइन सङ्घर्ष र मागलाई पुरा गराउनको लागि हामी माथि ठुलो दबाब छ। त्यस कारणले यो सरकारले समस्यालाई चाँडै हल गरोस्।
भन्ने तपाईँहरूको चाहना छ।
हजुर,
तपाईँहरू अब सरकारमा जाने पक्षमा आजको दिनमा हुनुहुन्न ठ्याक्कै भन्दाखेरि।
छैन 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 छैन, सरकारले वातावरण बनाएको छैन नि, सरकारले कहाँ भयो?
Thank you so much Mahendraji, thank you so much, thank you so much Mahendraji, समय दिनुभयो नेपाली भाषा, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ल धन्यवाद।
Thank you so much.
धन्यवाद।